आजभोलि निर्माण गरिएको सडकहरू केही दिनमै भत्किने र उक्किने क्रमले निरन्तरता पाइरहेको छ। निर्माण कम्पनीको लापरवाही र अनुगमन गर्ने निकायको लाचारीपनले समस्या दोहोरिने भइरहेको छ। यसैको एउटा उदाहरण हो झापाको दमक 3 दुम्से स्थित चुलाचुली ढुङ्गे सडक। एक रिपोर्ट।
आँटेको काम झट्टै श्री गणेश भइदिए यो देशमा विकास त कति हो कति, तर के गर्नु, निर्माण कम्पनीका ठेकेदार र यो देश बनाउँछौँ भन्ने ठेकेदार एकै ठाउँमा उभिएपछि भएका विकास पनि नागरिकका लागि भने तातो दुध निल्नु न ओकल्नु भने झैँ हुने गरेको छ। यसैको एउटा गतिलो उदाहरण बन्न पुग्यो झापाको दमक 3 दुम्से स्थित चुलाचुली ढुङ्गे सडक। यहाँ सडक कालोपत्रेको काम सहरी विकास कार्यालय झापाबाट भइरहेको छ, तर हतपतको काम लतपत भने झैँ बनाएको केही दिनमै कालोपत्रे सडकमा कैफियत देखियो, जसका कारण स्थानीयवासीहरू रुष्ट बने।
यो उनीहरू बनाउँदा बनाउँदा उनीहरू आफैले खै के गर्यो होइन, यो ढलको यो ढक्कन राखेको हो, तर ढक्कन राखेको 4 दिन पछाडि यो टिफर ल्याएर कुदायो क्या उनीहरू आफैले। अनि यो कालो पत्र बोक्दाखेरि पनि त्यही टिफरले बिगारेको। त्यो त छारो मात्रै भयो त, यसलाई नम्बर 1 भन्नु पर्ला भनेर चाहिँ म पनि सोचिरहेको छु। हामी नि खट्यौँ, यहाँ हेऱ्यौँ, तर यो ढक्कन चाहिँ भएन क्या। तपाईँको यहीँ हेर्नु नि, यो अल्को हुन्छ, यसलाई लेभल गरेर ल्याएको थियो भने यसले निकै म माथिबाट पनि ढलाइ हुन्थ्यो नि त, हो कि नि?
यो रोड भ्वाङ परेको भन्दा पनि भ्वाङ पारिएको उनीहरूले पारिने हिसाबले नै गरेको, यो नेग्लिजेन्सी हिसाबले भएको छ। हामी जनता यहाँको पब्लिक लाटा छौँ। यहाँको मान्छेलाई हामीहरूलाई दुई खुट्टे भेडा बनाएका छन् उनीहरूले, चार खुट्टे होइन दुई खुट्टे भेडा बनाएका छन्। यहाँ कुरो के थियो भने पहिला उहाँहरूले आफ्नो मापदण्ड भन्दै भन्दै मापदण्ड नि सिर्फ 4 सेन्टी भनेर भन्नुभयो, 4 सेन्टी पनि सबै ठाउँमा छैन होइन।
अहिले मध्य बर्खामा कालोपत्रे धमाधम गरिएपछि समस्या देखिन थालेको स्थानीयहरू बताउँछन्। सहरी विकास कार्यालयका इन्जिनियर भूपेन्द्र यादवका अनुसार चुलाचुली ढुङ्गे सडक कालोपत्रेका लागि 20 करोड रुपैयाँमा ठेक्का लागेको थियो। यो सडकको दूरी 4 किलोमिटर रहेको इन्जिनियर यादवको भनाइ छ। तर हिँड्दैछ पाइला मेट्दैछ भने झैँ बनाउँदै गर्दा समस्या पनि उसै गरी देखिँदै गएको स्थानीयहरू बताउँछन्।
यो रोडलाई अहिले यस्तो भएको छ भने पछि गएर के होला त? यसको पनि त बुझ्नु पर्यो नि। अब त्यति राम्रो त गरेको छैन। अब हेर्नु न, यहाँ छ, ऊ तल पनि छ, मैले देखिरहेको छु। अब यहाँदेखि ल्याएर ऊ माथि पनि यस्तै यस्तै बनाइरहेको छ। अब यो लाउनु पर्ने जुन चाहिँ अब मेटेरियलहरू पनि अब यस्तै हो र यसो कम्प्लिट गर्नुपर्छ पर्दैन त?
यो सरकारले अब खोइ त अब आँखा छलकर जस्तो देखिन्छ। अब नभएदेखि त यस्तो नहुनुपर्ने, बिचमा बिचमा राम्रो गर्दै अब अन्तर राम्रो गर्दै आयो, अब बिचमा चाहिँ यस्तो गर्दाखेरि चाहिँ अब अनौठो देखियो, बढी दुःख लागिरहेछ नि त। अब बिच अब सबै ठाउँमा राम्रो हो, बिचमा चाहिँ यसरी अब आजकल दिँदा भङ पर्दाखेरि त हामीलाई चित्त बुझ्छ होला र।
बल्ल तल्ल घर अगाडिको सडक कालोपत्रे भएको देख्न पाइयो भनेर खुसी भएका त्यहाँका स्थानीयहरूको खुसी खासै लामो समय टिक्न सकेन। त्यसैले त स्थानीयहरू निर्माण कम्पनीसँग अति नै रुष्ट भएको प्रतिक्रिया दिइरहेका छन्। बिग्रिएको स्थानमा मर्मत गर्न थालिएको बताइएको पनि छ, तर पहिलो गाँसमै ढुङ्गो भने झैँ एकपटक बिग्रिसकेपछि स्थानीयले पटक पटक शङ्का गर्ने ठाउँ भने निर्माण कम्पनी आफैले राखिदिएको छ।